कसरी हेर्न सक्छु? मेरो आफ्नो श्रीमान बिरामीमा छटपटिरहेको छ। मैले चाहेर पनि उसलाई बचाउन सकेको छैन। उसले यो गाह्रो अवस्थामा देख्दा मेरो हृदय यति पोलेको छ कि सानो बाबु छ, भोलि उसलाई के भइहाल्यो भने मैले बाबु के भनेर जोहार दिएँ।
बिना केही आउँदैन। आज एउटा दिदी हस्पिटलको सुई लगाएर रगत जाँच्नलाई पैसा नभएर म कहाँ आएर मैले अघि 8000 रुपियाँ सहयोग गरेर पठाइदिएँ। त्यो दिदीले मैले नयाँ जिन्दगी पाएँ भनेर उहाँ मेरो छेउमा आएर रोएर जानुभयो। पैसाको कारणले गर्दा धेरैले अकालमा ज्यान गुमाउनु परेको छ। पैसा भनेको यस्तो चिज हो कि पैसा दिएपछि महादेवको पनि तीन नेत्र बल्छ भन्छन् नि। मैले दिया तर बो हो प्रकाश भुजेलसँग कति रहेछ र दिएको भन्न ठान्नुहुन्छ होला होइन। यो मैले एउटा मानवताको होइन, एउटा धर्म निमाएको हो होइन। मैले मरेर लानु हामीले पनि केही छैन, मान्छे बच्योस्, सो नेपाली जो पनि खुसी रहोस् भन्ने मेरो कामना है। कोही पनि दुःखमा नपरोस्। आज अमेरिका जस्तो, अस्ट्रेलिया, हङकङ जस्तो देशले जानको लागि यहाँ 50 लाख 60 लाख तिर्दा त पाएको छैन। आज अमेरिका जस्तो देशले प्रकाश भुजेल चाहिन्छ भनेर चाहिँ होइन, तपाईँको लेटर प्याडमा के के लेखेर चाहिँ मगा बोलाएको छ भने म फेरि प्लेन नचढ्ने मान्छे, मलाई यो यस्तो छ है। केपी बाबाले बैलगाडा चढेर त इन्डिया अमेरिका पुग्छ र भनेर टुक्का छोड्नुहुन्थ्यो। म कसरी जाने हो भने मलाई टेन्सन त्यही भइरहेछ है। रेलमा जाने हो कि बोटमा जाने हो कि अमेरिकाको मेरो पनि यो जाने काम कार्यहरू सफल होस् ठाने। यहाँ त सहयोग गर्न आउनुपर्छ, तपाईँ आउनै पर्छ, छिटो आउनुहोस्। धेरै दिन अगाडिदेखिबाट मलाई पत्र पठाइसक्नु भएको थियो र अहिले लगभग 100-150 जना भक्तजनलाई छोडेर उहाँहरू कहाँ जान लाउनु भयो, तपाईँ हामीलाई बोलाएर कहाँ के गर्दै जानुहुन्छ भनेपछि म सहयोग गर्न जान लागेको, म रमाइलो गर्न नाच्न जान लागेको होइन। म सहयोग गरेर तपाईँहरूलाई फेरि आएर उपचार गर्छु। म एकजना भाइ बिचरा आफ्नो जिन्दगीलाई बचाउन चाहनुहुन्छ। एक बार जन्मेको जिन्दगी मर्न त कसलाई मन छ र, न तपाईँ न हामीलाई न कसैलाई मर्न हुन्न। र भर्खरको युवक साथीहरूलाई विभिन्न रोग भनौँ न, बोनम्यारो रोग, ब्लड क्यान्सर, मृगौलाको कारणले अत्याधिक मान्छेहरू दिन प्रतिदिन बितिराख्नु भएको छ। एउटा यो बित्नु कारण चाहिँ के हो भन्दाखेरि अलि हुने खानेले त गएर ठुलो ठुलो देशमा गएर मृगौलाई चेन्ज गरेर आउनुहुन्छ, मुटु चेन्ज गरेर आउँछ, उहाँहरूसँग टन्न छ, उहाँहरूले त गर्न सक्नुहुन्छ। तर निमुखा भुइँ मान्छेको सहारा दिने कोही पनि छैनन् कि भगवान् स्वयं प्रकट हुनु पर्यो, होइन भने मान्छेले चर्तीकला हेर्छन्। माग्न गयो भने ए दुई हात खुट्टा छ, चार हात खुट्टा छ, माग्न आएछस्, यत्रो मान्छे भएर मागेर खान लाज लाग्दैन, यस्ता यस्ता शब्दहरू मान्छेले भन्छन्। तर आपत र विपद पर्दै आइसकेपछि सामाजिक सञ्जालमा पनि यो भाग्य रहेछ, कसैको भाग्यले एउटा सानो फेसबुक लाइभले मान्छेको जिन्दगी कायापलट भएको छ। कसैलाई 100वटा मिडियाले खिचे पनि कसैले पनि सहयोग दिँदैन। त्यो छैटौँ दिनमा लेखेको भाग हो। मैले त धेरै ठुलो सहयोग गर्न नसकौँला, मेरो यो सहयोगले सहयोगी भावना आमा बुबाहरूले सहयोग अवश्य गर्नुहुन्छ। मेरो व्यक्तिगत तर्फबाट प्रकाशमा
ए गुरु पनि आउनुभएको छ हाम्रो श्री, अब श्री आदरणीय गुरु आउनुभएको छ प्रकाश भुजेलजी, गुरुलाई स्वागत छ। पक्कै नि मानवताको लागि कोही महापुरुषको जन्म हुन्छ भने पक्कै पनि भन्नु पर्ला प्रकाश भुजेलजी हुनुहुन्छ, जो गुरु हुनुहुन्छ, महापुरुष, महासहयोगी, जसले हजारौं बिरामीलाई बचाउनु भएको छ। दीपक मगर बिरामीलाई म बचाउँछु भनेर आफ्नो अमूल्य समयलाई छोडेर पनि यो कार्यक्रममा आउनुभएको छ। उहाँले दुई शब्द राख्नुहुन्छ र सहयोगको लागि अपिल गर्नुहुनेछ र सहयोगी हातहरू बढाउन मद्दत गर्नुहुनेछ। गुरु आउँदै हुनुहुन्छ।
Thank you so much. र विभिन्न सामाजिक सञ्जालबाट हेर्ने आमा बुबा दाजुभाइ दिदीबहिनी, सर्वप्रथम त देश विदेश स्वदेशबाट विभिन्न गाउँठाउँ र हेर्ने आमा बुबाहरूले सहयोगी भावना, सहयोगी मनहरूले आज यो भाइको जिन्दगी बचाउनको लागि एक्लै थुकी सुकी सयले थुकी नदी भन्छन् नि। यो संसारमा लानु त केही छैन, दिनु केही छैन, दिएर मेरो हुँदैन, खाएर ठुलो कहिले बन्दैन। एउटा मानव सेवा नै धर्म हो र प्रकाश मानव सेवा विगत लामो समयदेखिबाट, विगत लामो समय लगभग 5-6 वर्षदेखिबाट अस्वस्थ, अपङ्गता, निमुखा भनौँ न, घरबारविहीन भएका, घरबार नभएका ती साथीहरूलाई उद्धार गर्दै आएको र पछिल्लो समयमा मैले जानेको तन्त्र मन्त्रबाट मात्र नभई हस्पिटलमा आपद विपद परेर बसेका धेरै बिरामीहरूले मबाट राहत पाइसकेको र अहिले हाम्रो यसै रिपोर्टर क्लबका सञ्चालक हुनुहुन्छ उहाँ अरुण सरले र हाम्रो विनय सरले होइन तपाईँले यहाँ त सहयोग गर्न आउनुपर्छ, तपाईँ आउनै पर्छ, छिटो आउनुहोस्, धेरै दिन अगाडिदेखिबाट मलाई पत्र पठाइसक्नु भएको थियो र अहिले लगभग 100-150 जना भक्तजनलाई छोडेर उहाँहरू कहाँ जान लाउनु भयो, तपाईँ हामीलाई बोलाएर कहाँ के गर्दै जानुहुन्छ भनेपछि म सहयोग मानव सेवाको अहिले 5000 भन्दा माथि हाल्नको लागि हाम्रो चाहिँ बोर्ड मिटिङ गर्नुपर्ने अहिले अप्परचोटि परेको छ होइन। मैले कसैलाई बोर्ड मिटिङ सिटिङ नगरिकन मेरो व्यक्तिगत तर्फबाट, फेरि पत्रकारज्यूहरूले त 1-2 लाख हालिदिए पनि होला जस्तो भयो होला पत्रकार साथीहरूलाई त होइन, सन्नै छ झाँक्री गरेर कमाएछ भन्ने ठान्नु भयो होला। तर प्रकाश भुजेललाई 1.5 करोड ऋण छ, त्यो चाहिँ कसैले पनि सोध्न आएनन् कि तपाईँलाई ऋण छ भनेर सोध्न आएनन्, तपाईँले खानु भएको छ भनेर कसैले सोधेनन्। मलाई सोध्ने चाहिँ यतिखेरको बसाइमा विनयजन बस्नेतज्यू लगायत होइन अन्य साथीहरूले चाहिँ तपाईँलाई के छ गुरुबा, आराम हुनुहुन्छ, आफ्नो केयर गर्नुहोस्, ट्याममा सुत्नुहोस्, खानुहोस् भनेर सोद्धाखेरि मलाई भित्रै आत्मदेखिबाट के आउँछ भने मलाई माया गर्ने मान्छेहरू चाहिँ उहाँहरू रहेछ। यहाँ कति मान्छेहरू चाहिँ यो प्रकाश भुजेललाई अलिकति गाह्रो भइदिएदेखि, अप्ठ्यारो भइदिएदेखि होइन, चाहिँ मासु र भात पकाएर खान्छु भनेर पनि लागि परेका छन् साथीहरू। उहाँहरूलाई लागि परिराख्नु, साँडे कहिले पनि साँडे आफ्नै ठाउँमा हुन्छ, शिव साँडेमाथि चढेर हिँड्छन् भन्छन् होइन। या त बुद्ध भगवान्लाई गाली गर्ने ठाउँ, रामलाई वनवास पठाउने ठाउँ, म एउटा भुजेलको छोरालाई पछि पछि धेरैजना लागेका छन्, सकिएको हेर्न चाहन्छन्। त्यही भएर आज फेरि यहाँ यत्रो पत्रकारहरूको साथीबाटै भन्दैदेखि यो समाचार सबैलाई पुग्छ क्या। नेपाल चाहिँ चाँडै छोड्दैछु म, यो जानकारी होस्, सबैलाई जानकारी होस्। अब मैले ढ्याङ्ग्रो बजाउँदाखेरि धेरैजनालाई यहाँ चाहिँ टाउको दुखेछन् साथीहरू, बिरामीको टाउको दुख्नु सट्टा यहाँ चाहिँ केही केही अराजकताहरूलाई चाहिँ टाउको दुख्या भुजेलले गरी गर्नै लाग्यो। अब 84मा यो त मन्त्री बन्ने भयो भन्ने पनि यहाँ मेरो भविष्यवाणी गर्न आए, यसलाई खुट्टा तानिदिन पाएँ, यसलाई लडाइदिन पाइदिएदेखि नलडाएको होइन, राष्ट्रिय मिडियाले लडाउन आएको, अहिले झन् बढेर उल्का भएको छ है। सबै मिडियाले, ठुला ठुला मिडियाले हाले मेरा विषयमा सकाउनको लागि, झन् मलाई विश्वास गरेर मान्छे थपिएको छ। अब अमेरिका जस्तो, अस्ट्रेलिया, हङकङ, जापान जस्तोले मलाई लिन आएको छ। अब त्यस्तो देशमा गएर उपचार गर्न पाउनु भने मेरो भाग्यको कुरा हो। अब आउने दिनहरूमा म अमेरिका भए पनि, जापान भए पनि, अस्ट्रेलिया भए पनि, नेपालमा भएका दाजुभाइ दिदीबहिनी यस्तो गाह्रो साह्रो परेकोलाई चाहिँ सबैलाई सहयोग गर्ने मेरो प्रतिबद्धता। म उहाँ कमाएर म घर बनाएर यहाँ काठमाडौँमा चाहिँ दरबार बनाउने मेरो विचार छैन। मेरो व्यक्तिगत तर्फबाट
डिबीको नतिजा न के अरे नतिजा आयो भन्छन्, के डिबी पऱ्यो क्या हो प्रकाश गुरुलाई?
डिबी होइन हजुर, डिबी होइन। यतिखेरको विषयमा म चाहिँ उहाँहरूलाई 15,000 रुपियाँ सहयोग गर्न चाहन्छु है मेरो व्यक्तिगत तर्फबाट ल। र आउने दिनहरूमा मैले अझै गर्नुपर्ने ठाउँमा मेरो मानव सेवाबाट म गरिराख्नेछु। यो पछाडि खोइ मान्य मन्त्रीज्यूहरूको कार्यक्रम छ भन्ने पनि सुन्यो। अब यतिखेरको बसाइमा मन्त्रीज्यूहरूले पनि यसो आएर अलिअलि सहयोग गरिदिए, उहाँहरूको उपचारको लागि हेरफेर गरिदिएदेखि धेरै राम्रो हुने थियो। आज जसलाई गाह्रो साह्रो अप्ठ्यारो पर्छ त्यतिखेर प्रकाश भुजेललाई बोलाउँछन्। जब अप्ठ्यारो आपद विपद पर्छ प्रकाश भुजेललाई स्याबास भन्ने साथीहरूलाई चाहिँ तपाईँहरूलाई गाह्रो पऱ्यो भने मिडिया मार्फतबाट आउनलाई लाज लाग्छ भने आएर खुसुक्क भेटे पनि हुन्छ। मलाई गाली गर्ने साथीहरूलाई यो भुजेललाई सघाउन पाउने भन्ने साथीहरूले सहयोग यदि चाहिन्छ भने आउनु होला, वास्तविक बिरामी भएर आउनु होला, फेरि लुट्ने हिसाबले चाहिँ नआउनु भन्दै नमस्कार, जय शम्भु।
आदरणीय गुरुजीले आफ्ना दुई शब्द राखेर मानवताको हिसाबले सहयोग गरेर जानुभयो। हजुरहरूले पनि दीपक मगरलाई सहयोग गर्नुहुनेछ, जुन हामीले खाता नम्बर भनिसकेका छौँ त्यसमा सहयोग गर्नुहुनेछ भन्दै अपेक्षा राख्दछौँ। हस्त, म नन्दराज उपाध्याय, नमस्कार।
भर्खरको युवा हुनुहुन्छ यो बिचरा, बाँच्न कसलाई मन छैन र मर्न कसलाई मन छ र होइन? तर के गर्नु, यो स्वार्थी दुनियाँ हो, पैसा बिना केही आउँदैन। आज एउटा दिदी हस्पिटलको सुई लगाएर रगत जाँच्नलाई पैसा नभएर म कहाँ आएर मैले अघि 8000 रुपियाँ सहयोग गरेर पठाइदिएँ। त्यो दिदीले मैले नयाँ जिन्दगी पाएँ भनेर उहाँ मेरो छेउमा आएर रोएर जानुभयो। पैसाको कारणले गर्दा धेरैले अकालमा ज्यान गुमाउनु परेको छ। पैसा भनेको यस्तो चिज हो कि पैसा दिएपछि महादेवको पनि तीन नेत्र बल्छ भन्छन् नि। मैले दिया तर बो हो प्रकाश भुजेलसँग कति रहेछ र दिएको भन्न ठान्नुहुन्छ होला होइन। यो मैले एउटा मानवताको होइन, एउटा धर्म निमाएको हो होइन। मैले मरेर लानु हामीले पनि केही छैन, मान्छे बच्योस्, सो नेपाली जो पनि खुसी रहोस् भन्ने मेरो कामना है, कोही पनि दुःखमा नपरोस्। आज अमेरिका जस्तो, अस्ट्रेलिया, हङकङ जस्तो देशले जानको लागि यहाँ 50 लाख 60 लाख तिर्दा त पाएको छैन। आज अमेरिका जस्तो देशले प्रकाश भुजेल चाहिन्छ भनेर चाहिँ होइन, यदि म पुगेको खण्डमा मैले यस्ता बिरामीहरूलाई धेरै सहयोग गर्न पाऊँ, पैसाको लागि जान लाग्छ होइन है फेरि। नमस्कार, म लागौँ।
सेवा गर्नु।